नमस्ते, नमस्कार सम्पूर्णमा। फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो अर्को यो नयाँ भिडियोमा। र यो अलिक छुट्टै किसिमको, फरक किसिमको भिडियो छ, सबैले हेरेर प्रतिक्रिया दिनुहोला। र अब सुरु गरौँ यो भिडियो। पहिला यहाँ क्रोममा जाने, तपाईहरुको पनि यो डेस्कटपमा चाहे ल्यापटपमा यस्तो यो स्क्रिन देखिन्छ क्रोम खोल्ने बित्तिकै। र यसमा चाहिँ आज मैले यो तपाईहरुलाई के देखाउन गइरहेको छु भने, जुन यो आफ्नो घरबाटै यो जुन नापी नक्सा हुन्छ, जुन तपाईहरुको यो जग्गाको, त्यो चाहिँ घरबाटै अनलाइन मार्फत निकाल्न सक्नुहुन्छ भनेर जुन प्रक्रियाहरू छ त्यो प्रक्रिया देखाउन खोजेको हो। तपाईहरु पनि आफूले घरबाटै निकालेर ट्राई गर्न सक्नुहुन्छ। र यो क्रोम खोलिसकेपछि तपाईको जुन मेरो किता भन्ने एउटा वेबसाइट छ नापी कार्यालयको, त्यसमा तपाईले जान सक्नुहुन्छ। मैले चाहिँ यहाँ बुकमार्क गरेर राखेको छु र तपाईहरुले मेरो किता यहाँ मेरो किता भनेर यसरी आउँछ, जुन त्यो यो मेरो किता खोलिसकेपछि तपाईको यस्तो देखिन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ यो जुन यो नेपाल सरकार भूमि व्यवस्थापन व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय नापी विभागको जुन यो वेबसाइट छ, यसबाट चाहिँ तपाईहरुले आफ्नो नक्सा प्रिन्ट साथै जुन यो तपाईको जग्गाको नापी नक्साहरू हुन्छ यहाँबाट निकाल्न सक्नुहुन्छ। र यसमा चाहिने भनेको के हुन्छ भने जग्गा धनी प्रमाण पूर्जा र जग्गा धनीको नागरिकता, यो दुईटा चिज चाहिँ अनिवार्य हामीलाई चाहिने हुन्छ। जग्गा धनी प्रमाण पूर्जाको जुन स्क्यान कपी हुन्छ त्यो 1 MB वा सोभन्दा कम साइजको हुनुपर्छ। र अर्को जग्गा धनीको नागरिकता प्रमाणपत्र त्यो पनि तपाईको 1 MB वा त्योभन्दा कम साइजको हुनुपर्छ। त्यसपछि नापी कार्यालयमा पेश गर्ने जुन यो निवेदनको फर्म्याट छ, तपाईहरुले हातले लेखेर होइन, अब चाहिँ अनलाइन यहाँ छान्नुहोस्। अब कहाँबाट निकाल्न हो भनेर तपाईहरुको अब कहाँ निकाल्ने हो, कुन ठाउँको तपाईको जग्गा छ, कुन कार्यालय, कुन नापी कार्यालयमा तपाईहरुको जग्गा छ, त्यहाँबाट चाहिँ मजाले यहाँ निकाल्न सक्नुहुन्छ। जस्तै यो नापी कार्यालय राजपुर बर्दिया, नापी कार्यालय कास्की, रामेछाप, इनरवा, सुनसरी, सबै रौतहट, पर्सा, दोलखा, विराटनगर, मोरङ, कपिलवस्तु, अर्घाखाँची, कहाँको नापी कार्यालय, जस्तै नापी कार्यालय लाहान सिराहा कहाँको नापी कार्यालय छ त्यो नापी कार्यालयमा तपाईहरुले मजाले यहाँबाट छान्न सक्नुहुन्छ। जस्तै यो नापी कार्यालय लाहान छाने। अब यो लाहान नापी कार्यालयले हेर्न सक्ने जुन एरियाहरू छ, नगरपालिका, कुन कुन नगरपालिकाको नापी किताबमा ढड्डामा यो नापी कार्यालय लाहानकोमा कुन कुन पालिकाको छ भनेर यहाँ लिस्टमा भएको यो नगरपालिका गाउँपालिकाहरू तपाईहरुले छान्न सक्नुहुन्छ। तपाईको त्यहाँ उसमा नागरिकता वा लाल पूर्जा जग्गा धनी पूर्जामा त्यहाँ लेखिएको हुन्छ कुन पालिका। जस्तै अब नापी कार्यालय लाहानमै तपाईको लाहान मात्रै होइन कि यहाँ नवराजपुर, बरियारपट्टि, भगवानपुर, लक्ष्मीपुर, पतारी गाउँपालिका, लाहान नगरपालिका, सिराहा नगरपालिका, यी सम्पूर्ण नगरपालिका गाउँपालिकाहरूको नापी किताबहरू त्यही लाहान नगरपालिका, भगवानपुर गाउँपालिकाहरू सबैको यो नापी कार्यालय लाहान सिराहामै राखेको हुन्छ। त्यहाँपछि कुनै एउटा तपाईको जुन जग्गा धनी पूर्जामा त्यहाँ सेवा लिने जुन त्यहाँ जग्गा रहेको छ त्यो रहेको स्थानीय तहको छान्ने।
त्यहाँपछि सेवाको प्रकार, अब के त्यहाँबाट के तपाईँ कुन सेवा लिन चाहनुहुन्छ, नक्सा प्रिन्ट, फिल्डबुक उतार, प्लट रजिस्टर उतार, रेखाङ्कन। अब यहाँबाट चाहिँ नक्सा प्रिन्ट लिने, तपाईँ नक्सा खोजिराख्नुहुन्छ। आवश्यक कागजातहरू के के चाहिएको छ भनेर यहाँ पुनः यहाँ लेखी यहाँ आएको छ कागजातहरू। फेरि यहाँ तपाईँको त्यो फिल्डबुक उतार हो भने फेरि आवश्यक कागजातहरू यहाँ छैन, त्यस्तै प्लट रजिस्टर हो भने छैन। तर फेरि यहाँ नक्सा प्रिन्ट हो भने यहाँ हेर्नुहोस् है, पूर्जा स्क्यान, नागरिकता स्क्यान, जग्गा विवरण, राजस्व रसिद स्क्यान। जुन हामीले नक्सा निकाल्दाखेरि जुन यो राजस्व रसिद स्क्यान, यो पनि तपाईँले अनलाइनबाटै हाल्न सक्नुहुन्छ, तिर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले फेरि अर्को राजस्व रेभिन्यू भन्ने रेभिन्यू fcgo.gov.np मा गएर यो जुन यो राजस्वको ड्यासबोर्ड छ, यो खोल्नलाई टाइम लागिरहेछ। यो रेभिन्यू पोर्टल, जो पनि आफ्नो यहाँ युजर नेम र पासवर्ड राखेर यहाँ खोल्न सक्नुहुनेछ। यो मेरो अलरेडी युजर नेम र पासवर्ड मैले साइन अप गरिसकेको छु, त्यही भएर यहाँ यस्तो आएको छ। यदि कसैले गर्नु भएको छैन भने यहाँ जुन यो साइन अपमा गएर यो साइन अपमा जाने बित्तिकै तपाईँले यस्तो मोबाइल नम्बर माग्छ। मोबाइल नम्बर हाल्ने बित्तिकै भेरिफाई मोबाइल नम्बर तपाईँको ओटिपी आउँछ। ओटिपी आइसकेपछि तपाईँको साइन अप कम्प्लिट हुन्छ र साइन अप कम्प्लिट भइसकेपछि यहाँबाट तपाईँहरूले साइन इन गर्न सक्नुहुन्छ। र साइन इन गर्दाखेरि यहाँ यस्तो आउँछ। यो जुन मेरो प्रोफाइल यहाँ खुलिसकेको छ, मेरो प्रोफाइल हो यो जुन खुलिसकेको छ। यहाँबाट तपाईँले भुक्तानी के भुक्तानी गर्ने त, राजस्व के को लागि भनेर तपाईँहरूले यहाँबाट भाउचर उठाउन सक्नुहुन्छ। सङ्घीय सरकार, प्रदेश सरकार, अब नापी कार्यालय कुन सरकार अन्तर्गत छ त, हाम्रो सङ्घीय सरकार अन्तर्गत छ। अब यो कहाँ तपाईँले बुझाउने हो, जस्तै म सिराहा लाहानको कार्यालय सम्बन्धी काम गरिरहेको छु भने तपाईँको यो भोजपुर, ओखलढुङ्गा, यहाँ सप्तरी, सिराहामा जाने। सिराहाको कुन कार्यालयको लागि तपाईँहरूले राजस्व तिरिराख्नु भएको छ भनेर सबै यहाँ कार्यालय यहाँ छ। तर त्यो तपाईँहरूले जान्नुपर्ने हुन्छ कि त्यो सङ्घीय कार्यालय हो कि प्रदेश कार्यालय हो कि स्थानीय तह हो। यहाँ चाहिँ यो नापी कार्यालय हाम्रो सङ्घीय कार्यालय भएकोले मैले सङ्घमा रोजेँ र सङ्घपछि कुन जिल्लाको भनेर सिराहा रोजेँ र सिराहाको कुन कार्यालय, हाम्रो यहाँ कुन कार्यालय रहेछ यहाँ हेर्न सक्नुहुन्छ, नापी कार्यालय लाहान। भनेपछि हामीले अब यहाँबाट नापी कार्यालय लाहान खोज्नु पर्यो। जिल्ला नापी कार्यालय लाहान यहाँ छ। नापी कार्यालय लाहानमा जाने, गइसकेपछि जाने। यो गइसकेपछि तपाईँको यो एउटा अनलाइन भौचर आयो। अनलाइन भौचरमा अब तपाईँले कुन ब्याङ्कमा बुझाउने हो भनेर नेपाल ब्याङ्क लिमिटेड, यो पनि तपाईँको ब्याङ्कमा पनि गएर बुझाउन सक्नुहुन्छ र अनलाइन पनि बुझाउन सक्नुहुन्छ। जुन कनेक्ट आइपिएसहरू छ त्यहाँबाट बुझाउन सक्नुहुन्छ। कुनै एउटा ब्याङ्क रोज्ने, जुन तपाईँले अफलाइन भनेको एउटा भाउचर जुन जेनेरेट हुन्छ त्यो भाउचर लिएर तपाईँले नजिकको या त नेपाल ब्याङ्क चाहे राष्ट्रिय वाणिज्य ब्याङ्क, जुन ब्याङ्कमा को तपाईँ नजिकमा हुनुहुन्छ त्यो ब्याङ्कमा गएर दाखिला गर्न सक्नुहुन्छ। भुक्तानी कोड यो हामीलाई अहिले चाहिँदैन। यो जुन स्टार लागेको चिन्हहरू छ त्यो अनिवार्य भर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ ठेगाना, मोबाइल नम्बर राखिसकेपछि अब के को लागि तपाईँले यो भरिराख्नु भएको छ भनेर यहाँ तपाईँ अघि हामीले नक्साको लागि भनेपछि नक्सामा जाने, राजस्व शीर्षक तपाईको यो अन्य बिक्रीबाट अन्य प्रशासनिक जरिवाना जफत, अन्य राजस्व बेरुजु, अन्य बिक्री, यहाँ चाहिँ अन्य राजस्व विवरण भर्ने र रकम हाम्रो सायद 100 रुपियाँ हो के अरे यो नक्सा निकाल्नको लागि, र कुन वर्षको यो 82-83 को अग्रिम कटौती भनेर 100 रुपियाँ। यो विवरण करेक्टली ए यहाँ विवरणमा चाहिँ नक्सा। अब यो यस्तो गरिसकेपछि यहाँ भुक्तानी विवरण आयो र यहाँ तपाईको अब के गर्ने त, सेभ गर्नुहोस् एन्ड भुक्तानी गर्नुहोस् भन्ने पनि छ। यहाँ सेभ र भुक्तानी गरिसकेपछि अब तपाईले पे लेटर गर्नुभयो भने चाहिँ त्यो तपाईको एउटा भौचर बनेर जान्छ। पे now गर्ने बित्तिकै तपाईको यहाँ चाहिँ अनलाइन केबाट बुझाउने हो, कनेक्ट आइपिएस, चाहे ई सेवा, आइएमई पे, खल्ती, नेपाल पे, यो क्युआर कोडहरू छ, सबै तपाईहरूले यहाँबाट चाहिँ पे गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरूको मलाई जहाँसम्म लाग्छ मोबाइल चलाउने धेरैजसो हाम्रो यहाँ नेपालका जनताहरूको चाहिँ यहाँ अनलाइन ई सेवा चाहे कनेक्ट आइपिएस, आइएमई पे, खल्तीहरू हुन्छ नै, त्यहाँबाट चाहिँ तपाईहरूले यो रकम भुक्तानी गर्न सक्नुहुन्छ। र त्यो भुक्तानी गरेको भाउचर जुन हुन्छ त्यो भाउचर तपाईहरूले चाहिँ यो मेरो किता, यो राजस्व स्क्यान, राजस्व रसिद स्क्यान जुन हुन्छ त्यो त्यहाँबाट तान्न सक्नुहुन्छ भुक्तानी गरेको। फेरि है राजस्व स्क्यान राखिसकेपछि भइसके, राजस्व तिरिसकेपछि जग्गाधनीको नाम थर, मोबाइल नम्बर, जग्गाधनी प्रमाण पूर्जा स्क्यान, नागरिकता स्क्यान, अरू कागजातहरू, जुन यो अरू कागजात भने यहाँ जुन छ राजस्व स्क्यान, जग्गा विवरण, यो पूर्जा स्क्यान, जग्गा धनी पूर्जा स्क्यान यहाँ भयो, नागरिकता स्क्यान यहाँ भयो हैन। यहाँ चुज फाइल गर्ने बित्तिकै तपाईको यस्तो आउँछ। सेभ गरेर कहाँ राख्नु भएको छ त्यहाँबाट चाहिँ अपलोड गर्न सक्नुहुन्छ। जग्गा विवरण र राजस्व स्क्यानहरू बाँकीको चाहिँ यहाँ अरू कागजातहरूमा राख्न सक्नुहुन्छ। नागरिकता नम्बर हाल्ने, जारी मिति हाल्ने, यो जारी मिति चाहिँ नागरिकताको जारी मिति हो र जारी जिल्ला, कुन जिल्लामा नागरिकता जारी भएको हो, र धनी प्रमाण पूर्जा अनुसारको जग्गा विवरण जुन तपाईको धनी पूर्जामा साबिकको चाहे हाल साबिक गरेको त्यहाँ धनी पूर्जामा लेखेको हुन्छ कहाँको हो। जस्तै यहाँ अब कुन ठाउँको छ, यो जुन लाहान नगरपालिका अन्तर्गतको कहाँ कहाँ कुन कुन ठाउँको छ साबिक गाउँहरूको, त्यो सबै यहाँ छ हैन। फुल्का, कचनारी, गोर्छारी, सिसवारी, भदैया, लाहान गोठ, पोर्ता, इटहरवा, ढोर्ना, यो सबै भवानीपुर, भदैया, यहाँ कुनै एउटा छानेर कुन वाडामा पर्छ र नक्सा नम्बर तपाईको जुन त्यहाँ हुन्छ नक्सा नम्बर त्यो छान्ने, किता नम्बर लिने, त्यहाँ तपाईको लाल धनी पूर्जामा हुन्छ र पेस गर्नुहोस्। पेस गरिसकेपछि तपाईको दिएको मोबाइलमा यहाँ जुन मोबाइल नम्बर दिएको हुन्छ त्यसमा चाहिँ ओटिपी आउँछ र ओटिपी काम कुरा गरेपछि सही मोबाइलमा सूचना आउँछ। ओटिपी हालेपछि तपाईको जुन पेस हुन्छ र नक्सा सूचना आएपछि त्यो जुन ओटिपी हुन्छ नि, ओटिपी हालिसकेपछि पेस गरिन्छ। पेस गरिसकेपछि फेरि तपाईको मोबाइलमा म्यासेज आउँछ, तपाईले अब चाहिँ यहाँबाट नक्सा प्रिन्ट गर्न सक्नुहुन्छ भनेर कुन तपाईको एउटा लिङ्क दिइन्छ। त्यो लिङ्क आइसकेपछि त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै ओटिपी राख्नुपर्ने हुन्छ र त्यो लिङ्क 7 दिनसम्म प्रयोग गर्न सकिने छ र रेखाङ्कनको हकमा पाएक पर्ने मितिको छान्नका लागि अर्को एसएमएसको प्रतीक्षा गर्नुहोला। भनेपछि यो तपाईको नक्साको लागि चाहिँ लिङ्क आउँछ। कार्यालयले आफ्नो काम पुरा गरिसकेपछि तपाईलाई एउटा लिङ्क छोड्छ, लिङ्कसँगै ओटिपी प्रयोग गर्नुपर्छ। त्यहाँ लिङ्कमा जाने बित्तिकै तपाईलाई ओटिपी माग्छ। ओटिपी मागिसकेपछि त्यसमा ओटिपी राखेर तपाईहरुले त्यहाँबाट नक्सा निकाल्न सक्नुहुन्छ। र यसै तरिकाले यो नापी कार्यालयबाट तपाईहरुले घरबाटै कार्यालय नगइकन नक्सा निकाल्न सक्नुहुन्छ। धन्यवाद।